यस्तो गर्मी छ, सायद त्यो कारणले गर्दाखेरि पनि उहाँ हजुरबा चाहिँ हुनुहुन्न होला। चराचुरुङ्गीहरूलाई पनि देख्नु शीतलो भनेपछि कस्तो चाहिँ हुँदो रहेछ। ल हेर्नु, म तपाईँलाई देखाउन चाहन्छु। सब यता आइरहन्, यसले खाना पनि हालिदिन्छ कि भनेर होला है। ल आओ खाऊ, ल हेर्नुहोस्, ल खाऊ। मेन आकाश है, मान्छेले बनाएको चाहिँ यो किसिमको यस्तो किसिमको चाहिँ एउटा चाहिँ डिजाइन, it's amazing. यहाँको फेमस, भिलाजुको फेमस भनेकै यही डिजाइनहरू हो। लन्च आउँदैछ गाइस, स्टे ट्युन। अब हामी चाहिँ टक्क खाना खान्छौँ। कुछ बोल्न चाहते जी?
No, stay happy and pray for Milan because he's doing really great job.
एकअर्काले साथ सहयोग सपोर्ट गरेर हेल्प गरेर अगाडि बढ्ने हाम्रो चाहिँ के हो त मोटो हो guys. Alright, help each others grow together guys, त्यो हाम्रो मोटो हो। हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि आज एकदमै सन्चै चाहिँ छु र यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु 193 दिनमा। र आज हामी चाहिँ सन्डे हो, देख्न सक्नुहुन्छ। हिजो स्याटरडे, फ्राइडे स्याटरडे भिडियो कस्तो भएको छ यसो हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र आज चाहिँ सन्डे हो र आज म जाँदैछु भिलाजु एन्ड हायत प्लाजा। भिलाजु र हायत प्लाजा कभर गर्ने कोसिस गर्नेछु आज, किनभने तपाईँलाई थाहै छ लास्ट थर्सडे पनि म भिलाजु र हायत प्लाजामा गएर चाहिँ भिडियो एन्ड गरेको थिएँ र अहिले पनि जानुपर्ने भएको छ कार्यव्यस्तताको कारणले गर्दाखेरि। र त्यही हिसाबले चाहिँ म कहिले कहिले कता कहिले कता गरिरहेको छु, तपाईँलाई थाहै छ। सो यस, सदाको जसरी हजुरहरूले हजुरको दिन कसरी सुरुवात गर्नुभएको छ, मैले चाहिँ मेरो दिन चाहिँ ब्ल्याक कफीबाट सुरुवात गरिसकेको चाहिँ छु। Let's get started. Amazing guys. मर्निङमा कफीबाट चाहिँ, ब्ल्याक कफीबाट चाहिँ दिनको सुरुवात गर्नुको मजा नै बेग्लै छ भन्न चाहन्छु है। मैले चाहिँ एक्सप्रेस गरिराखेको चाहिँ छु। हजुरले हजुरको दिन कसरी सुरुवात गर्नुपर्छ भन्न नभुल्नुहोला। सदाको जसरी दिनको सुरुवात गर्नुभन्दा अगाडि एउटा एउटा motivation quote, motivation of the day हालेर मैले चाहिँ दिनको सुरुवात गर्ने गर्छु र हजुरहरूलाई पनि मोटिभेट राख्नको लागि चाहिँ नि। र आजको हाम्रो मोटिभेसन कोट हाम्रो के छ भन्दाखेरि चाहिँ नि पुस थ्रु रेसिस्टेन्स भनेको छ होइन, पुस थ्रु रेसिस्टेन्स भनेको छ। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि प्रतिरोधलाई पार गर्दै अगाडि बढ्नुहोस् भन्न खोजेको हो। जति पनि चाहिँ बाधा अवरोधहरू छन् त्यसलाई चाहिँ त्यो जुन जति पनि चाहिँ कुराहरू चाहिँ छन् त्यसलाई चाहिँ पुस गर्दै कन्टिन्युसली चाहिँ अगाडि बढ्नुहोस्, बढ्दै अगाडि बढ्नुहोस्, अगाडि बढ्दै जानुहोस् भन्न खोजेको हो गाइज है त। So yes guys, push through the resistance है। जति पनि चाहिँ बाधा अवरोध प्रतिरोधहरू चाहिँ छन् त्यसलाई चाहिँ पन्छ्याउँदै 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 चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु। Let's get started our day guys. हजुरले मोटिभेसन कोट पनि सुन्नुभयो र म कहाँ जाँदैछु पनि भनेर मैले भनिसकेको चाहिँ छु हजुरहरूलाई। So let's go and explore the day 193 of 365 days है त। 193 दिनमा आइसकेको चाहिँ छौँ गाइज है। अनबिलिभेबल। हजुरको साथ सहयोग सपोर्ट मायाको लागि चाहिँ धेरै धेरै धन्यवाद र नमस्कार। Alright guys, good morning everyone. देख्न सक्नुहुन्छ म जाँदैछु मेट्रोतर्फ। म जाँदैछु आज भिलाजु एन्ड हायत प्लाजा मल, हजुरलाई भनिसकेको चाहिँ छु। र let's get started our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई चाहिँ सबै कुराहरू देखाउने नै छु। Stay tune guys. Last time Thursday पनि म भिलाजु नै गएको थिएँ र फ्राइडे स्याटरडे छुट्टी भयो। त्यसपछि फेरि आज सन्डे थोरै कामको कारणले गर्दा फेरि जानुपर्ने भयो। So yes guys, let's go. यहाँबाट चाहिँ म भिलाजु जाँदाखेरि मेट्रो चेन्ज गर्नु पर्दैन, डाइरेक्ट लाइन हो, gold line. Let's go guys, let's go. हजुरहरूलाई चाहिँ मौसमको जानकारी पनि दिइहालौँ। गर्मी चाहिँ एकदमै चाहिँ बवाल गर्मी चाहिँ छ र पनि हल्का फुल्का हावा चाहिँ श्रीर हावा चाहिँ चलिरहेको चाहिँ छ गाइज। सो त्यो कारणले गर्दाखेरि खासै त्यति धेरै चाहिँ हिट चाहिँ छैन आज अर्ली मर्निङमा, तर पछि चाहिँ आफ्टरनुनमा चाहिँ बवालै हिट हुन्छ जस्तो चाहिँ छ। यो हो हाम्रो अल्सादको नजिकै रहेको सानोतिनो एउटा बजार जस्तो चाहिँ ठाउँ देख्न सक्नुहुन्छ। यहीँ नजिकै चाहिँ हाम्रो मेट्रो स्टेसन चाहिँ छ। म जाँदैछु मेट्रो स्टेसनमा। हाम्रो चाहिँ कता के अरे नेपालमा ग्यासको अभाव अहिले कतिको चाहिँ छ, कतारमा चाहिँ ग्यासको अभावै छैन। ल हेर्नुहोस्, पुरै गाडीभरि ग्यासै ग्यास लिएर हिँडेको छ। यतापट्टि कतारमा यस्तो हुन्छ है, ग्यासको भाँडोहरू लाइट हुन्छ। हाम्रो नेपालमा पुरै फलामै फलामको हुन्छ, उचाल्न पनि गरुङ्गो, तर यहाँ चाहिँ जसले नै उचाल्न सक्ने खालको हुन्छ। यस्तो किसिमको चाहिँ हुन्छ, पातालो फलामको, अनि बाहिरबाट चाहिँ लगाएको हुन्छ तपाईँको चाहिँ त्यो प्लास्टिकको चाहिँ कभर, त्यो भएर चाहिँ अलिक सजिलो हुन्छ है त गाइस। एकदमै गर्मी छ गाइस, सुपर हिट। यो हो मेट्रो स्टेसन, तपाईँलाई देखाउन चाहन्छु, ल हेर्नुहोस्। अलराइट गाइस, आज चाहिँ म 4देखि कति मिनट देखाइरहेको छु, 4 मिनट वेट गर्नुपर्ने भएको छ। आइसकेको चाहिँ छु अलसाद मेट्रो स्टेसनमा र 4 मिनट वेट गरेर त्यसपछि चाहिँ म सरर जाँदैछु Azizia metro station guys, let's go. Alright guys, देख्न सक्नुहुन्छ भिलाजु आइसकेको चाहिँ छु। भिलाजुको चाहिँ मौसम नजरिया देख्न सक्नुहुन्छ, यस्तो किसिमको चाहिँ छ। ल हेर्नुहोस्, एकदमै गर्मी चाहिँ छ, बबाल किसिमको गर्मी छ। साथीभाइहरूले चाहिँ पुरै टाउको ढोक्नलाई यस्तो गरेर चाहिँ यसरी चाहिँ टाउकोमा चाहिँ हाल्नु भएको छ है। तर मैले चाहिँ केही हालेको छैन गाइज है, किनभने अब यो 2 मिनटको बाटो पनि छैन, त्यही भएर। Alright guys, let's get started our day. बाँकी कुरा के हुन्छ कसो हुन्छ, स्टे ट्युन। सो देख्न सक्नुहुन्छ निमका बुट्टाहरू चाहिँ टन्नै छन् यहाँ है, बबाल किसिमको निमका बुट्टाहरू चाहिँ छन्। आज चाहिँ भिलाजुमा मात्रै नभएर भिलाजुमा पछि चाहिँ म मोस्ट प्रोबेबली सिटी सेन्टर पनि जान सक्ने सम्भावना मैले देखाएको छु, अथवा अरू कुनै मलमा। भिलाजु, हायत प्लाजा, त्यसपछि अरू कुनै हुन पनि सक्छ नहुन पनि सक्छ। It depends on the business need guys है। बिजनेसमा अब आवश्यक पऱ्यो भने जाने हो, नत्र चाहिँ जानु पर्दैन। सो यस गाइज, देख्न सक्नुहुन्छ अहिले एकदमै साइलेन्ट चाहिँ छ भिलाजुको चाहिँ नजर, भिलाजुको चाहिँ जुन एउटा चाहिँ ऊ चाहिँ पछि चाहिँ सायद बिजी हुन्छ होला। अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ भिलाजुभित्र आइसकेको चाहिँ छु र जाँदैछु मेरो स्टोरतर्फ। बाँकी कुरा के हुन्छ कसो हुन्छ, स्टे ट्युन। यो भिलाजुको चाहिँ आकाश देख्न सक्नुहुन्छ, यो मेनमेड आइल्यान्ड, ए के अरे मेनमेड आकाश है, मान्छेले बनाएको चाहिँ यो किसिमको यस्तो किसिमको चाहिँ एउटा चाहिँ डिजाइन, it's amazing. यहाँको फेमस, भिलाजुको फेमस भनेकै यही डिजाइनहरू हो। अनि यो लुक्स के टक्कै आकाश उज्यालो भयो जस्तो, ओपन भयो जस्तो चाहिँ लाग्छ, तर वास्तवमा चाहिँ यो मान्छेले बनाएको है त गाइस। ल हेर्नुहोस्। अलराइट गाइस, यो चाहिँ भिलाजुमा चाहिँ भर्खरै रिनोभेटेड गरेको चाहिँ टोयलेट हो। कस्तो बवाल बनाएर छ कि टोयलेट पनि मलाई एकदमै मन पऱ्यो गाइस है। So it's amazing renovation guys. Alright guys, देख्न सक्नुहुन्छ यो हाला समरको टोइस यहाँ पनि रहेछ भिलाजुमा पनि है। सो भिलाजुमा चाहिँ हजुरलाई थाहै छ, सधैँ मैले देखाइरहेको हुन्छु सेन्टर अफ एट्र्याक्सन यहाँको चाहिँ यो चाहिँ वास्तविक यहाँको चाहिँ रमणीय वातावरण भनेको यही चाहिँ कनाल हो। उतासम्म चाहिँ बोटिङ गर्न सकिन्छ है। So yes guys, so that's the beautiness attraction. Alright guys, देख्न सक्नुहुन्छ सर नजरुल र म आज पनि फेरि लन्च गर्न आएको छौँ टुगेदर राइजिङ क्यानमा है। सो लन्च आउँदैछ गाइस, स्टे ट्युन। अब हामी चाहिँ टक्क खाना खान्छौँ। कुछ बोल्न चाहते जी?
No, stay happy and pray for Milan because he's doing really great job. We pray for Milan to have the better honor and in society he can establish his communications and the people will be benefited from his lifestyle and the discipline. Okay, cheers.
Alright, thank you very much guys. Stay tuned. देख्न सक्नुहुन्छ म जाँदैछु हायत प्लाजातर्फ। भिलाजु र हायत प्लाजा नजिकै नजिकै चाहिँ छ, तपाईँलाई थाहै छ। र म भिलाजु जानुभन्दा, हायत प्लाजा जानुभन्दा अगाडि चाहिँ आज चाहिँ सर्वप्रथम मैले चाहिँ यो चराचुरुङ्गीलाई, यो परेवालाई हेरेर मात्रै जाने भनेर चाहिँ म यहाँ आएको छु। परेवालाई हेरेर जाने भनेर चाहिँ है गाइस। सो देख्न सक्नुहुन्छ आज चाहिँ हजुरबा हुनुहुन्न रहेछ। आज पनि यस्तो गर्मी छ, सायद त्यो कारणले गर्दाखेरि पनि उहाँ हजुरबा चाहिँ हुनुहुन्न होला। चराचुरुङ्गीहरूलाई पनि देख्न शीतलो भनेपछि कस्तो चाहिँ हुँदो रहेछ। ल हेर्नु, म तपाईँलाई देखाउन चाहन्छु। चराचुरुङ्गीहरूलाई पनि शीतलो भनेपछि कस्तो आनन्द आउँदो रहेछ। ल हेर्नुहोस्, मजाले यो चाहिँ रुखको छहारीमा मजाले बसेका चाहिँ छन्। ल हेर्नुहोस् गाइस, लुक एट that. अब यहाँ पानी छ कि छैन, पानीहरू हेर्छु, पानीहरू हालिदिन्छु। खाना छ कि छैन, खानाहरू, ओहो बिचरा। ल हेर्नुहोस् गाइस, पानी नै छैन यहाँ है। अनि यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, पानी छैन त, थोप्पो पानी छैन। अनि यस्तो भएपछि कसरी हुन्छ? पानी हालिदिन्छु अब म है। सो यहाँ ल, ओहो पानी पनि लास्टै तातो छ यार, यस्तो पानी छ तातो।
हेरी यसरी हालिदिनुपर्छ, यहाँ यसरी हालिदिनुपर्छ गाइस। यसरी हालिदिइसकेपछि कस्तो गाह्रो हो, कति गाह्रो हो। ए यसरी हालिदिनुपर्छ पानी। ल हेर्नुहोस्, पानी हालिदिएको छु। अब पानी आएर कहाँ खान्छन् पानीहरू। यहाँ खाना पनि छ कि छैन, खाना छ कि छैन, खाना हेर्छु। ल हेर्नुहोस्, पानी कति खरिएका होला नि त पानी खानलाई। ल हेर्नुहोस् त गाइस, आइसक्यो पानी खानलाई। ल हेर्नुहोस्, यति धेरै हाँसहरू पानी खानलाई खरिएर बसेका रहेछन्। म आएर चाहिँ पुरै पानी हाल्दैछु, अहिले मजाले खाइरहेको। अब यहाँ यत्रो खपुसहरू छ, अब यतापट्टि पनि पानी हालिदिन्छु म। धन्न पानी चाहिँ यहीँ हजुरबाले लिएर राख्नुभएको, त्यही भएर सजिलो भयो। ल हेर्नुहोस् गाइस, सब यता आइरहन्। यसले खाना पनि हालिदिन्छ कि भनेर होला है। ल हेर्नुहोस्, ल पानी पनि हालिदिएर सकेँ। अब खाना चाहिँ रेडी बनाएर राखेको खाना छ भने हालिदिन्थेँ। कहाँ छ त खै खाना छ त रेडी बनाएर राखेको? ए यहाँ रहेछ त। ल हेर्नुहोस्, खाना यहाँ रहेछ। अब यो खाना कसरी हालिदिने हो त, कसरी हालिदिनु त खाना? यसरी हालिदियो, हातले हालिदिनु पर्यो। अब के गर्ने, हातले हालिदिनु पर्यो। ल आओ खाऊ। ल हेर्नुहोस्, ल खाऊ, ल खाऊ मजाले। वाह, गाइस देख्न सक्नुहुन्छ परिवारले पुरै मजासँग चाहिँ मैले पानी हालिदिएको छु, यता पनि पानी हालिदिएको छु। पानीहरू पनि मजाले खाए परिवारले। चाहिँ मैले खाना पनि अलिकति थियो यो थैलामा, खाना पनि हालिदिएको चाहिँ छु। ल देख्न सक्नुहुन्छ है, मजाले खाइरहन्। अब म जाँदैछु गाइस त्यो हायत प्लाजातर्फ है त। लास्ट टाइम आउँदाखेरि खाना र पानी थिएन, अहिले चाहिँ खाना र पानी रहेछ, हालिदिएँ मजाले मजाले खाइरहन्। लास्टै गर्मी छ गाइस है। अलराइट गाइस, देख्न सक्नुहुन्छ म चाहिँ त्यहाँबाट चाहिँ यहाँ आउँदाखेरि हस्याङ फस्याङ भइसकेँ, पसिनै पसिना भइसकेँ। गाह्रो छ यस्तो किसिमको गर्मी छ गाइस। तलबाट पनि त्यस्तै हिट आएको छ, माथिबाट पनि त्यस्तै हिट आएको छ। माथि र तलले गर्दाखेरि चाहे तपाईँले जेसुकै गर्नुहोस्, तपाईँको हिट तपाईँलाई पोल्न छोड्दै छोड्दैन कि, त्यस्तो किसिमको चाहिँ हिट छ guys. But we don't care होइन, किनभने हाम्रो चाहिँ काम कारोबार लक्ष्य त गर्नै पर्यो। यहाँ जाने यहाँ आउने भनेपछि आउनै पर्यो। त्यहाँबाट यहाँ नआए पनि हुन्छ म, तर आएपछि मेक स्योर गर्नु पऱ्यो नि त, के छ कसो छ आएपछि होइन। स्टोरलाई केही हेल्प चाहिन सक्छ, जे पनि हुनसक्छ नि त। त्यो कारणले गर्दाखेरि यसो त्यहाँ आएपछि यहाँ पनि आएर घुमेर चाहिँ जाँदा राम्रो भन्ने मेरो चाहिँ एउटा ऊ हो। ल हेर्नुहोस्, यहाँ सानो पानी चाहिँ फाउन्टेन पनि छ। यहाँ फाउन्टेनमा डाङ्ग्रेहरू अनि प्लस ढुकुरहरूले पानी खाइरहेको छन् है त गाइस। ल let's go in guys, now I'm here in Hyatt Plaza guys, let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ हायत प्लाजाबाट फेरि जाँदैछु वापस भिलाजुतर्फ। काम सकियो, अब जाँदैछु भिलाजु। भिलाजु गएपछि एकैछिन बस्छु, लगभग 1 घन्टा जस्तो, 5 5:30 बजीसम्म बस्छु, त्यसपछि चाहिँ जान्छु। तपाईँलाई चाहिँ बाँकी कुरा के हुन्छ कसो हुन्छ देखाउने नै छु। Stay tune. यस्तो गर्मी छ, अब तपाईँलाई मैले यहाँ जति भने पनि फिल गर्न सक्नुहुन्न, तर चाहिँ तपाईँले चाहिँ अन्डा निकालेर चाहिँ टक्क अन्डा चाहिँ फोडेर यो चाहिँ रोडमा राख्यो भने त्यो अन्डा चाहिँ पाक्छ है, त्यति चाहिँ म भन्न सक्छु। रोडमा मात्र नभएर कुनै गाडीको माथि राखे पनि त्यो अन्डा पाक्छ, त्यस्तो किसिमको गर्मी चाहिँ छ गाइस है। एब्सोल्युटली it's के भन्छ यसलाई चाहिँ, एकदमै चाहिँ नि सुपर हट के, सुपर डुपर हट गाइस भन्छ। ल हेर्नुहोस्, यहाँ यस्तो किसिमको फ्लावरहरू पनि छन् गाइस, it's so amazing.
गाइज, देख्न सक्नुहुन्छ म चाहिँ ड्युटी सकेर जाँदैछु घरतर्फ। आज पनि एकदमै बिजी भयो, हजुरले थाहा पाइसक्नु भएको छ। आज पनि तपाईँको चाहिँ घाम अस्तै सक्नु भएको छैन, 5:30 हुन लाग्यो है। घाम अहिले पनि टक्कै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। सो अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई चाहिँ म देखाउने नै छु। Stay tune guys, God bless you all, take care of yourself. Thank you very much for your love, care, support. हजुरहरूको सुनि साथ सहयोग सपोर्ट मायाको लागि म धेरै नै चाहिँ आभारी चाहिँ छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई। यसरी नै हेरेर साथ सहयोग सपोर्ट माया गरेर 365 डेजसम्म चाहिँ जाउँ। त्यसपछि बाँकी कुरा के हुन्छ कसो हुन्छ फेरि प्लान गरौँला। Alright, let's go. Alright, good evening guys, देख्न सक्नुहुन्छ म चाहिँ आइसकेको चाहिँ छु अलसाद मेट्रो स्टेसनबाट बाहिर, जाँदैछु रुमतर्फ। बाँकी कुरा के हुन्छ कसो हुन्छ स्टे ट्युन गाइज। राइट, आजको दिन पनि तपाईँले देखिसक्नु भएको छ, बिहानदेखि बेलुकासम्म हामी चाहिँ एकदमै फुल प्याक भयौँ है, फुल प्याक भयौँ। र बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने नै छु। Stay tune guys. Alright guys, यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिलेसम्म मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो एकदमै अनेक सल्लाह सुझाव प्रतिक्रियाहरू चाहिँ दिनु होला गाइज। अलराइट, सो देख्न सक्नुहुन्छ आज चाहिँ के अरे आइतबार है, आइतबार म गएँ भिलाजु एन्ड हायत प्लाजा दुईवटा मल कभर गर्ने कोसिस गरेँ। र चाहिँ भिलाजु र हायत प्लाजा जाँदाखेरि तपाईँलाई थाहै छ मैले नछुटाउने एउटा कुरा छ के हो भन्दाखेरि परेवाको सेवा सुविधा र त्यहाँ परेवालाई गएर भेट्ने, हजुरबुवा भए हजुरबुवालाई पनि गएर भेट्ने। एकजना हुनुहुन्छ पाकिस्तानबाट चाहिँ बुढो बुवा हुनुहुन्छ, उहाँले चाहिँ परेवालाई चाहिँ विगत 11-12 महिनादेखि उहाँले चाहिँ चारो हालेर सेवा सुविधा गरेर चाहिँ बस्नु भएको छ यस्तो घाममा, यस्तो चाहिँ उसमा है। त्यो चाहिँ ठ्याक्कै कहाँ छ भने भिलाजुबाट चाहिँ जाँदाखेरि र हायत प्लाजा र भिलाजुको ठ्याक्कै बिचमा चाहिँ छ। उहाँले चाहिँ स्याहार सुसार गरेर चाहिँ बस्नु भएको छ धेरै पहिलादेखि। म त्यहाँ जान्छु, भेट्छु, एकदमै आनन्द खुसी लाग्छ। त्यो चराचुरुङ्गीको त्यो खुसियाली देखेर, उडान साउन्ड यो ऊ त्यसले मलाई चाहिँ एकदमै मोहित पार्छ गाइस। त्यो कारणले गर्दाखेरि आज पनि देखिसक्नु भएको छ मैले गएँ, गएर चाहिँ चारो सारो त्यो यताउति चाहिँ रहेछ होइन, त्यहाँ पानी पनि हालिदिएँ, चारो नै हालिदिएँ र आएँ। र आजको दिन पनि एकदम ओभरअल प्रोडक्टिभ भएको चाहिँ छ, एकदम प्रोडक्टिभ डे भएको छ गाइस है। हजुरहरूको साथ सहयोग सपोर्ट यसरी नै भिडियो हेरेर साथ सहयोग सपोर्ट गर्दै जानु होला भन्न चाहन्छु यहाँ सबैजनाले। धेरै धेरै धन्यवाद। र एकअर्काले साथ सहयोग सपोर्ट गरेर हेल्प गरेर अगाडि बढ्ने हाम्रो चाहिँ के हो त मोटो हो guys. Alright, help each others grow together guys, त्यो हाम्रो मोटो हो। 365 डेजसम्मको हाम्रो जुन जर्नी छ यसलाई चाहिँ हामीले साथ सहयोग सपोर्ट लिएर र दिएर हामी अगाडि बढ्नेछौँ। राइट गाइज, यसरी नै हेरेर साथ सहयोग सपोर्ट गर्नु होला। भोलि मन्डे गाइज, भोलि मन्डे जान्छु म, तपाईँलाई थाहै छ डिएफसी दोहा फेस्टिभल सिटी। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई चाहिँ छर्लङ्ग देखाउने नै छु। आजको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। पहिलाका भिडियोहरू पनि हेर्नु होला र भोलिको भिडियोहरू पनि हेरेर साथ सहयोग सपोर्ट र उस्तै माया दिनु होला भन्न चाहन्छु। Alright guys, take care of yourself guys, see you tomorrow, thank you very much.